दुरान फर्काउन हामी बुढाबुढी ससुराली आउँदाको मौका छोपी। आज मैले मेरो बुढीलाई म जन्मेको गाउँ घर पुगाए। म जन्मेको गाउँ पुग्दा भयो यति रमाइलो।
बुढा जन्मेको गाउँ ठाउँ कस्तो होला भनेर म एकदमै हेर्न आतुर छु।
बुहारी पाएको छ।
जन्ती लिन आउँदैछन् आज तिम्रो लव परेको कहाँबाट लिन।
त्यहाँ कोही बस्नुहुन्न अहिले। मेरो गाउँ आउनु लाग्यो।
मलाई फुर्काउनु भएको हो। फाइनल्ली मेरो बुढा आउनुभयो बाटो हेर्नु भने। अह,
मलाई एकजना सरले मलाई पिट्नु भएको पनि याद आयो।
पर्वतको राम्जा ठाँटी मेरो ससुरालीबाट हाम्रो यात्रा अगाडि बढ्यो। हामी बिहानै यहाँबाट निस्कियौँ। तराईमा एकदमै चर्को गर्मी थियो, यहाँ भने एकदमै चिसो रहेछ। हुस्सु पनि लागिरहेको थियो अगाडिपट्टि। अनि आज कस्तो शुभ दिन पनि छ है। आज हाम्रो कुल पूजा पनि हो।
हामी बुढाबुढी अब भने मेरो जन्म घर जाँदैछौँ है, पर्वतको ग्यादी। अनि मेरो बुढीलाई मेरो जन्मेको घर, मेरो जन्मेको गाउँ पनि आज देखाउँदैछु मेरो आफन्तहरूलाई।
म चाहिँ एकदमै एक्साइटेड छु बुढा जन्मेको गाउँ ठाउँ हेर्नलाई।
बुढी, बुढोको जन्मेको गाउँ घर कस्तो होला
हजुर, पक्कै पनि राम्रो होला, बुढा त यति राम्रो हुनुहुन्छ।
है? अबको केही समयमा हामी टिमुवा पुग्छौँ। दोबिल्ला हुँदै हामी ग्यादीतर्फको यात्रा तय गर्दैछौँ। यो त गाउँ घरकै केरा हो क्या दिदी?
हजुर, मेरो
हो, कहाँबाट ल्याउनु भएको?
यहाँ माथि तमादिएको।
तमादीबाट हो?
हजुर।
राम्रो राख्ने।
अँ, यही ठिक छ, यही ठिक छ, पाकेछ। दिदी नमस्ते।
नमस्ते।
ग्यादी पुग्न कति टाइम लाग्छ?
धेरै लाग्ने कहाँ
बितलमा माथि।
ए धेरै लाग्ने आधी घन्टा।
ए ल, बाख्रा हेर्न आउनुभएको हो?
बुढा जन्मेको गाउँ ठाउँ कस्तो होला भनेर म एकदमै हेर्न आतुर छु। पक्कै पनि रमाइलो छ।
ग्यादी भन्ने ठाउँ त अब तिमीले सुनेको हो, तिम्रो राम्जा होइन? ग्यादी त यता पारिपट्टि होइन,
ग्यादी सुन्न चाहिँ सुनेको हो, तर आएको चाहिँ थिएन। तर आज चाहिँ पहिलो पटक बुढा जन्मेको गाउँ हेर्न जाँदैछौँ।
पछाडिपट्टि यो पृष्ठभूमिमा यो जुन गाउँ देखिरहेको छ, यो दोबिल्लाको पुल हामी तरेर, यो मोदी खोला तरेर हामी अगाडि आएका छौँ। उतापट्टि त्यहाँबाट चाहिँ सिल्मीको बाटो, सिल्मी गाउँ जाने बाटो छुट्टिन्छ। अब हामी अगाडि लाग्छौँ होइन, हाम्रो त स्कुटर त्यहाँनिर छ। स्कुटरमा हामी सरर चढेर त्यस पछाडि बुढाबुढी अब जाने।
बुढाबुढी जाँदैछौँ।
बुढी, यो स्कुल छ नि, यो स्कुलमा म पढेको हो नि, म पढेको स्कुल हो यो।
हजुर। ओ र कति कक्षासम्म पढ्नु भएको हो नि बुढा?
म तीन कक्षामाथि पढेँ बाथालाको स्कुलमा। अनि त्यस पछाडि 4 र 5 यहाँ पढेको म। 5मा पनि पुरा पढ्न पाइनँ, त्यस पछाडि आधी चाहिँ उता बर्दिया पढेको हाम्रो घर नजिकको स्कुलमा।
हो र बुढा, कति राम्रो स्कुल त
हजुर, बेतलाको स्कुल हो होइन यो। यहाँ पढ्यौँ हामी यसमा, माथिपट्टि ठुल्ठुलो क्लास पढ्नुहुन्थ्यो, यहाँ पढ्यौँ।
हो।
यो ठाउँमा पढ्यो टक्कै। यो पसल थियो यहाँनिर, मिठाई खान आउँथ्यौँ। फाइनली धेरै वर्ष पछाडि फेरि म आउन पाएँ, मेरो बुढीलाई ल्याउन पाएँ।
हजुरको मनमा अहिले के लागिरहेछ भन्नु न?
मलाई त पुराना दिनहरूको याद आयो होइन, यहाँ बसेको। अनि मलाई एकजना सरले मलाई पिट्नु भएको पनि याद आयो। जोड घटाउनु गर्न नजान्ने म, अनि त्यस पछाडि लट्ठीले हान्नुभएको थियो क्या सरले।
अहिले त जान्नुहुन्छ बुढा?
अहिले त म पर्फेक्ट भइसकेँ, मायाको हिसाब किताबमा म त पर्फेक्ट भइसकेँ, अरूमा त त्यस्तै हो है त। यो चाहिँ म 3सम्म पढेको स्कुल।
नमस्कार नमस्कार। ल ल नवजोडीलाई वैवाहिक जीवनको शुभकामना।
दर्शन गरेँ माइजू।
नमस्ते माइजू।
माइजू कति खुसी भएर आउनुभयो, एकदमै धेरै माया गर्ने।
कति हो कति खुसी।
मामा जानुभएको थियो,
जान त दुईजनै जान खोजेको नि, त्यही बेला भाइ बिरामी भयो।
यिनले यस्तो भयो, यिनले थाहा पाइने
फोटोमा देख्यो भने त अझ फरक पाएँ रियालिटीमा।
हो है। अरू माइजू के छ खबर?
ठिक छ बाबु ल। अनि त्यही कुलपूजा संजोग मिल्यो क्या, फेरि एक काम दुई पन्थ भइदियो होइन।
कुलपूजा हो त नि, धेरै राम्रो भयो नि।
अनि ल विवाहहरू त्यो भिडियोहरू यताउति सबै हेरियो, एकदम खुसी लाग्यो।
त्यही त नि, ल त नि माइजू अब बसेर कुरा गर्नुपर्छ। मैले पहिले भनेको थिएँ कि मामा
होइन एक रात जति समय जति टाइट भयो नि
एक रात भए पनि सुन्नु, एक रात होइन बस्ने रमाइलो गर्ने, तर एक रात नभए पनि
फेरि पहिल्यै त्यसरी एक रात बस्ने है भान्जी नानी।
सुन्नु सुन्नु समय कसो। दिदी नमस्ते।
नमस्ते। ए हाम्रा सर,
हाम्रो सर होइन, हाम्रो छोरा भन्नु न।
ए सर त भन्नै पर्यो। ए टिकटकमा त हेरिराखेको नि, नाचेको, हजुरआमाले टिको लाएको, मम्मीले लाएको, उहाँले चाँदीका गहना लाएको, नयाँ अहिले भाइरल
चाँदीको गहना होइन,
कुरो थियो।
त्यो सुनको नलाएको होइन।
अनि अरू सन्चै हुनुहुन्छ?
हजुर,
म जन्मेको गाउँ पनि यही हो नि।
यहीँ हो, चिनी नाते नि जम्मै चिनियो नि।
हो त नि।
हाम्रा सर कहाँ रहेछ घर भन्थ्यौँ, हाम्रो केटाहरूले चिनिएर छन्।
अनि यता यता आउनुहोस्,
टाक्लीकुलाई यतापट्टि जाने र यसो रहेछ
ए
अनि सिधा हुनुहुन्छ, घरै मुनि छ बाटो।
अनि यसरी छ।
ल हुन्छ, हस् हस् हस्, नमस्कार।
ल हस्, मेरो बाटो हेर्दा हेर्दै देख्न पाइयो।
हस्, मलाई पनि खुसी लाग्यो। ल हस्। मेरी बुढी लुखुर लुखुर आउँदैछिन् झोला बोकेर। बाटो राम्रो नभएको कारणले गर्दाखेरि स्कुटीले पनि तानेन, त्यो भएर मैले चाहिँ बुढीलाई झार्न पर्ने भयो। मेरो बुढीलाई दुःख भयो। ए मेरो बुढीलाई दुःख भयो अरे। दुःख हुँदैन त, आफ्नो श्रीमानको जन्म गाउँ जाँदैछिन्, जन्म घर जाँदैछिन्, यति दुःख त पाउनु पर्यो नि, हो कि होइन बुढी?
हो बुढा,
ए आज मेरी बुढी कति राम्रो देखिछ।
मलाई फुर्काउनु भएको हो। उताबाट चाहिँ मेरो बुढा आउँदै हुनुहुन्छ। बाटो अप्ठ्यारो भएर चाहिँ म चाहिँ झरेर हिँड्दै हिँड्दै आएको। फाइनल्ली मेरो बुढा आउनुभयो। बाटो हेर्नु है। बाटो यस्तो छ मेरो बुढा जन्मेको गाउँ। बुढा राम्रोसँग जानु है, म पछाडि आउँदैछु। बिचरा मेरो बुढालाई कति गाह्रो भइरहेछ। बाटो चाहिँ यता माथि जाने चाहिँ अलि अप्ठ्यारो रहेछ। मेरो बुढालाई
मेरो गाउँ आउनु लाग्यो बुढी, मेरो गाउँ आयो।
खै कता हो, कता हो बुढा गाउँ?
ऊ यो गाउँ यहाँ छेक्या छ क्या, जङ्गलै जङ्गल, उसलाई रुखै रुखले छेक्या छ।
यो माथिको हो बुढा? ए
यो मेरो गाउँ यही हो, अहिले पछि देखिन्छ, अलि अगाडि गएपछि। ल आऊ जाऊँ त।
ल बुढा।
औ आइसक्यो। यो घर हो वीरेन्द्र हजुरबाको घर हो यो। पहिला जन्मेको चाहिँ माथि हो, उतापट्टि, यहाँभन्दा माथि अहिले देखिन्छ।
हजुर।
तर यो घर देखाएको छ नि नानी?
ए उता
हो यो घर, हो यो घरमा चाहिँ मेरो बाल्यकाल बित्यो होइन।
छिटो जाऊँ न, कति बेला पुगेर नजिकबाटै हेरौँ जस्तो भयो।
धेरै यता, अब यता जाऊँ पहिला।
किन?
यहाँ कुलानी पुज्ने यतातिर हो, सबै दाजुभाइहरू बुवा आमा यतै हुनुहुन्छ है त। नमस्कार दर्शन हजुर।
नमस्ते।
तिमीलाई हाम्रो आशीर्वाद लाओस्, भगवान्ले सधैँभरि पुर्याइराखुन्, सधैँभरि यस्तै गरी राम्रोसित हिँड्न पाइयोस्। तिम्रो दम्पति जीवन राम्रो चिराई समुद्रभन्दा लामो होस्, मन यो पृथ्वीभन्दा चाक्लो होस्, सबैमाथि दयालु मायालु हुनु, हामी जस्ता बुढाबुढीको माया गर्नु।
हजुर हजुरहरूले हेला नगर्नु, मैले त हेला गर्दिनँ। दुनियाँलाई मैले सेवा गरिरहेको छु, आफ्नो परिवारलाई नगर्ने कुरा हुन्छ र होइन?
हो त नि, आफ्नो परिवार हेर हेर।
हेला भन्ने कुरै हुँदैन, बरु माया अलिकति कम गरोस् भन्नु, मैले अलिक धेरै माया गर्छु कि। आज कुल पूजाको दिन पनि अनि हामी कस्तो गजबको समयमा आइपुग्यौँ होइन। यता ससुराली पनि दुरान फर्काउने समय पनि यही बेला, अनि हाम्रो कुलको पूजा पनि ठ्याक्कै यही बेला, कस्तो राम्रो संयोग पनि मिल्यो। र धेरै पछाडि म आफ्नो गाउँ, आफू जन्मेको ठाउँ आइपुगेँ। यतापट्टि मेरो अङ्कल हुनुहुन्छ। अङ्कल, धेरै पछाडि भेटघाट भएको छ अङ्कल भतिजको।
हजुर, एकदम खुसी लागेको छ यो संयोग।
सबैले यो गाउँ छोडे होइन, धेरैले छोडेका छन्।
हो,
यो गाउँ जङ्गल जस्तो बनेको छ। ऊ उतापट्टि म जन्मेको घर त्यस्तो छ होइन।
हजुर, हो हो।
तर पनि हाम्रो प्यारो अङ्कलले चाहिँ यो गाउँलाई माया गर्नुभयो र यही ठाउँमा आफ्नो एउटा सपना देख्नुभएको छ, भविष्य देख्नु भएको छ। तपाईँलाई चाहिँ एकदमै सल्युट पनि गर्न चाहन्छु है अङ्कल मैले।
ल, धन्यवाद छ।
कृषिमा क्रान्ति को लागि चाहिँ धेरै राम्रो कदम चाल्नु भएको छ। म केही कुराहरू पक्कै पनि अङ्कलको राख्छु। अहिले चाहिँ हामी कुल पूजाको मन्दिरतर्फ लाग्दैछौँ। म जन्मेको घर,
कुन यो हो?
म जन्मेको घर, म जन्मेको घर अहिले सुनसान छ, रित्तो छ,
कोही नि बस्नुहुन्न?
त्यहाँ कोही बस्नुहुन्न अहिले। नमस्कार हजुर, नमस्कार, सन्चै हुनुहुन्छ? सरसफाइ गर्दैछौँ। अब यहाँ मन्दिर पनि स्थापना गर्ने भन्ने कुरा छ। अब यहाँ मन्दिर बन्नेछ हाम्रो कुलको। बाल्यकालमा सँगै खेलेको मेरो साथी पनि
हामी सँगै खेलेका थियौँ होइन। बाल्यकालको समय हामीले सँगै बितायौँ।
हो
मेरो साथी पनि अनि त्यस पछाडि मेरो नाताले अङ्कल पनि पर्नुहुन्छ। कतिको याद छ पहिला जति बेला हामी यहाँ थियौँ, तपाईँ हामी सबैजना होइन बसेको अनि बिताएका पलहरू कतिको याद छ अहिले?
हो, किन नहुनु छ नि। पिकनिक खानालाई भनेर त्यहाँ आयौँ।
हजुर हजुर
त्यस पछाडि म खाना टिपेर खाना पस्केर आफै अनि ऊ त्यो आफै पकुवा भन्छ त्यो बुट्टामा गएर चढेर खाएको याद छ, कसैलाई नदिइकन।
हो हजुर। हामी सानसाना थियौँ अनि पकाउन पनि खासै आउँथेन, त्यही पनि हामीले सबै लिएर आयौँ होइन घरबाट।
सानसानो हो, आउने थिएन, काँचो हो हो,
अनि त्यसपछि ऊ त्यो रुखमा त्यहाँनिर एउटा रुख थियो कि अङ्कल, त्यहाँ छ कि छैन अहिले रुख थियो, त्यो ठुलो रुख हो क्या हो?
थियो हो,
त्यो ठुलो रुख हो।
त्यो ठुलो रुख हो
त्यो ठुलो रुखको फेदमा खानासाना पकाएर खायौँ।
हो
दाल पनि डढेको के के डढेको थियो होइन, तै पनि रमाइलो पल थियो होइन।
हो।
हजुर।
जन्ती लिन आउँदैछन् आज तिम्रो लव परेको कहाँबाट, लिन आउँदैछन् आज तिम्रो लव परेको कहाँबाट।
जान त धेरै मन थियो नि हो है, मन थियो नि हो है।
धेरै मन थियो नि बा, धेरै मन थियो नि बा।
बिहे हेर्नुभयो कि हेर्नु भएन नाति नातिनीको?
ए हेरेको
हो र। लाग्यो त नातिनी बुहारी कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो लाग्यो।
ए साह्रै खुसी लाग्यो, राम्रो बुहारी पाएको छ, राम्रो हाम्रो घरै कुलै उजेलो पार्ने बुहारी लिएर आएछन्।
आज कुला लिन ल्याएर नचाउ भयो।
हामीलाई त कुलैका दिन ल्याइछौ, एकदम रमाइलो राम्रो लाग्छ बा।
कुल पूजामा
चितवनबाट हामी जो जन्ती गयौँ नि, चितवन बसेर आमाको घर उतापट्टि।
तिमी रमाउँदै रमाउँदै पारसको देउरे हात समाउँदै
ओहो रमाउँदा रमाउँदै
तिमी रमाउँदै रमाउँदै यो पारसको दाहिने हात समाउँदै।
ल ल हामी गयौँ त दाइमा। ल ल बुहारी आइसकेपछि काममा पनि खटिहाल्यौँ, गर्न पऱ्यो नि अब, कसले गर्छ त तिमीले नगरे। हो त नि। के पाक्दैछ आन्टी?
मैले यहाँ बाबु के अरे खानामा घिउ तताउँदैछु, खानामा राख्ने भनेर कुल पूजाका लागि।
हजुर।
भर्खर नयाँ विवाह भएको नयाँ बुहारी बाबु आउँदा एकदम खुसी छौँ बाबु।